भ्लगर रतन कार्कीले युट्युब लाइभ मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै दशरथ रङ्गशालामै उनलाई मार्न सकिने भन्दै आपराधिक घटनाका लागि दर्शकलाई उक्साउन खोजेका थिए। ओलीलाई मार्नुपर्छ भन्ने कार्कीलाई इन्टरपोल मार्फत
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पक्राउ गर्न समेत खोजिएको थियो। सामाजिक सञ्जालमा नेताहरूलाई लक्षित गरेर गाली गलौज गरिएको यो पहिलो पटक भने पक्कै होइन। यसअगाडि पनि यस्ता अनेक घटनाहरू भएका छन्।
कुनै पनि विद्युतीय माध्यम, कम्प्युटर अथवा कम्प्युटरको नेटवर्कको माध्यमबाट तपाईँले चाहिँ यदि त्यस्तो खालको कुनै हाम्रो प्रचलित कानुनले चाहिँ नगर भनेको चिज चाहिँ गरिन्छ भने त्यो चाहिँ अपराध हो भनेको छ। जस्तो दफा 44कै कुरा गर्ने हो भने अनअथराइज एक्सेसको कुरा गर्छ। कुनैको सिस्टममा चाहिँ कसैको अधिकार बिना, जानकारी बिना तपाईँले एक्सेस गर्नुभयो त्यो अपराध हो भन्छ। त्यस्तै गरी 45ले तपाईँको चाहिँ त्यहाँ गएको डेटाहरूलाई चाहिँ त्यसलाई चाहिँ लस गरिदिनु भयो अथवा ह्रास गरिदिनु भयो, डिलिट गरिदिनु भयो त्यो भन्छ। त्यस्तै गरी 46 चाहिँ सिस्टमकै कुरा गर्छ, सूचना प्रणाली नै तपाईँले चाहिँ क्षति पुर्याउनु भयो त्यो पनि अपराध हो भन्छ। र 47ले मुख्य गरी चाहिँ जुन अहिले सामाजिक सञ्जाल हाम्रो जोडिरहेछ या डिजिटल प्लेटफर्महरू जोडिरहेछ त्योसँग चाहिँ 47 जोडिन्छ कि यसले पनि विस्तृत रूपले के भन्छ भने हाम्रो प्रचलित कानुनले चाहिँ प्रकाशन गर्न, प्रदर्शन गर्न रोक लगाएका कुराहरू या सामाजिक शिष्टाचारका कुरा, यो सद्भावका कुरा, नैतिकताका कुरा या धर्मबीचको चाहिँ कुनै विभिन्न जात जाति र धर्मबीचमा चाहिँ खलल पर्ने खालका कुराहरू, यस्ता कुनै कुराहरू पनि सम्प्रेषण गरिन्छ यो माध्यमबाट भने यो अपराध हो भनेर भनिएको छ। मुख्य
केन्द्रीय साइबर ब्युरोका अनुसार पछिल्लो समय सामाजिक सञ्जालमा नेताहरूलाई गाली गलौज गर्ने, चरित्र हत्या गर्ने र उनीहरूका बारेमा मिथ्या सूचना फैलाउने क्रम बढ्दो छ। साइबर अपराध गर्नेहरूमा अधिकांश युवाहरू रहेको केन्द्रीय साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले बाह्रखरीलाई बताएका छन्। युवाहरू साइबर अपराधमा सामेल हुँदा उनीहरूको भविष्य नै जोखिममा पर्ने गरेको छ।
विशेष गरी चाहिँ यङ जेनेरेसनहरू अहिले चाहिँ इन्टरनेटको पहुँच धेरै छ, स्पेसली सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्महरू, र उहाँहरूले के भान भएको छ भने कुनै पेज बनाएर, कुनै चाहिँ अथवा भ्लगहरू बनाएर त्यहाँ चाहिँ जस्तोसुकै गलत, स्पेसली चाहिँ गलत इन्फर्मेसनहरू डिसिमिनेट गरेर, यहाँले भन्नुभयो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन, कुराको चाहिँ सत्यतालाई नबुझेर चाहिँ त्यत्तिकै चाहिँ प्रदर्शन गरेको पाइन्छ, त्यसलाई प्रकाशन गरेको पाइन्छ। र उनीहरूको उद्देश्य भनेको के छ त, खालि मेरो भिजिटको सङ्ख्या बढाउँ र त्यो अनुसार चाहिँ आम्दानी गरौँ, तर त्यस नगर्नुहोस्। त्यसले गर्दा भोलि चाहिँ तपाईँ अलिक अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। यदि चाहिँ नेपालको कानुनले त्यसलाई चाहिँ प्रकाशन प्रशासन गर्न रोक लगाएको छ, प्रदर्शन गर्न रोक लगाएको छ र तपाईँ गर्दै हुनुहुन्छ भने भोलि चाहिँ नेपालको प्रचलित कानुन अनुसार चाहिँ सजाय भोग्छ, जुन चाहिँ फौजदारी कसुरहरू अन्तर्गत पऱ्यो भने यहाँहरूको क्यारियर चाहिँ सधैँका लागि चाहिँ एउटा अगाडि बढ्ने बाटो ब्लकेज हुन्छ होइन। त्यसैले सोच विचार गर्नुहोस्, नेपालका प्रचलित कानुन के छन् होइन, त्यसमा चाहिँ के सजाय तोकिएका छ, यी कुराहरूलाई विशेष ध्यान दिएर मात्र हामीले इथिकली नैतिकता र मानवतालाई त ध्यान दिएर चाहिँ प्रकाशन गर्ने गरौँ भनेर चाहिँ म निवेदन गर्न चाहन्छु र सचेत पनि गर्न चाहन्छु।
एकातिर राजनीतिज्ञ र दलहरूले आम जनताको चिन्ता चासो सम्बोधन नगर्दा मान्छेहरूमा राजनीतिक दल र तिनका नेताहरूप्रति आक्रोश बढेको कारण सामाजिक सञ्जालमा आक्रोश पोख्छन् भने अर्कातिर भ्युज, लाइक र भाइरल हुने लोभमा पनि मान्छेहरूले नेताहरूलाई गाली गलौज गर्ने, चरित्र हत्या गर्ने गर्छन्।
धेरै टिनेजरहरू पनि त्यसमा लागिरहेछन्, स्पेसली पेजहरू बनाउने, ब्लगहरू बनाउने र पैसा कमाउने हिसाब मात्रै छ उनीहरूको। जे बोल्दा नि हुने, गलत बोलेर पनि भिजिट मान्छेहरूको चाहिँ सङ्ख्या बढाउने र त्यही अनुसार पैसा कमाउने भन्ने एकदमै सोच बढिया छ। त्यसले गर्दाखेरि धेरै ऊ भइरहेछन्। यो कुरा हामीले जानकारी पुर्याउनुपर्छ, गराउनु पनि पर्छ।
विद्युतीय कारोबार ऐन 2063 अनुसार कोही व्यक्ति साइबर अपराधमा दोस्रो पटक सामेल भएमा उसलाई पहिलो पटकको भन्दा 1.5 गुणा बढी सजाय हुने प्रावधान रहेको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक अवस्थीले बताएका छन्।
यसमा चाहिँ सजाय चाहिँ 1 लाख जरिमाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने भनेको छ। भनेपछि त्यतिसम्म सजाय हुन सक्ने भयो, गम्भीरता हेरेर, केसको हेरेर। र त्यो बाहेक यो केस भनेका कस्ता हुन् भने अनुसूची 1 अन्तर्गत पर्ने सरकारवादी हुने फौजदारी कसुरहरू भए हुनाले यो प्रहरीको रेकर्डमा बस्छ सधैँ र यो प्रहरीबाट यहाँहरूलाई थाहा जानकारी नै छ। विभिन्न सरकार नेपालमा सम्बद्ध जागिर खानु पर्यो या बाहिर जानु पर्यो भने पनि प्रहरीको एउटा रिपोर्ट, चारित्रिक रिपोर्ट चाहिन्छ अनि त्यसमा चाहिँ जनिन्छ कि यो। त्यसले गर्दा यो केरियर नै डामाडोल हुने अवस्था हुन्छ। त्यो संवेदनशील हुनुपर्छ जस्तो लाग्छ मलाई। आम नागरिकले चाहिँ हामीले चाहिँ अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा सामाजिक सञ्जाल अथवा डिजिटल प्लेटफर्ममा जे पाए त्यही अथवा यो प्रचलित कानुनलाई चाहिँ भाइलेट गर्ने कुरा चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ। यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ बुझ्नुपर्छ।